फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक विरुद्धमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरूको उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला पनि नेपाली राजनीतिक विरुद्धमा विभिन्न घटनाक्रमहरू चर्चाको केन्द्रमा छन्। विशेष गरी पछिल्लो समयमा फेरि राजसंस्था पुनर्स्थापनाको मुद्दा कतै ओझेलमा परेको त होइन भन्ने भान हुन थालेको छ। केही समय अगाडि अलिकति चर्को रूपमा सबैको सरोकारको विषय बनेको राजसंस्था पुनर्स्थापना र जनमत सङ्ग्रहको विषय फेरि कतै ओझेलमा पर्न लागेको त होइन। अहिले पछिल्लो समयमा त्यसको वकालत गर्ने दुर्गा प्रसाई बाहेक कोही पनि देखिएनन्। एक्लै दुर्गा प्रसाई ठाउँ ठाउँमा गएर राजसंस्था पुनर्स्थापनाको मुद्दा उठाइरहेका छन्। त्यही एजेन्डामा उनी अडिग देखिन्छन्। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रवि लामिछाने बीचको भेटवार्ताले तारान्तारको भेटवार्ता निरन्तर उहाँहरू एकपछि अर्को गरी भेटिराख्नु भएको छ। उहाँहरूको भेटवार्ता अब उहाँहरू एक हुँदै हुनुहुन्छ। बालेनलाई आगामी निर्वाचन पछिको प्रधानमन्त्रीका रूपमा रासोपाले अघि सार्ने लगभग सहमतिको ड्राफ्ट पनि तयार भइसकेको र आज त्यसलाई अन्तिम रूप दिने तयारी रहेको भनिएको छ। यो सँगै कुलमान घिसिङ लगायतका सबै नयाँ वैकल्पिक राजनीतिक शक्तिहरू हर्क बाहेकका एकै ठाउँमा उभिएर अबको निर्वाचनमा एउटै चुनाव चिन्ह लिएर जाने चर्चा भइरहँदा यो कतिको सम्भव छ, यो साँच्चीकै उनीहरूको सहमति कति समय टिक्छ भन्ने विषयमा पनि हामी समीक्षा गर्दैछौँ। यी लगायतका विषयहरू हामीसँग छन्। हामीसँग संवादका लागि हुनुहुन्छ राजनैतिक विश्लेषक श्याम बस्नेत। सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
अब पछिल्लो समयमा राजसंस्था पुनर्स्थापना र जनमत सङ्ग्रह माग्ने एउटा तपाईँ एउटा दुर्गा प्रसाई मात्रै भेटिनु हुने भयो होइन खोज्दाखेरि हो।
कसले भन्यो तपाईँलाई?
अनि त्यही देखियो सबै तपाईँहरूले बालेनको अपेक्षा गर्नुभएको थियो, बालेनहरू
तपाईँले जुन गाना नेपालीमा सुन्नुहुन्छ त्यो बुझ्नुहुन्छ, तर तामिलमा त्यही गाना गायो भने तपाईँ बुझ्नुहुन्न। तर गाना त त्यही हो नि त, स्वर बेग्लै हो, ल्याङ्ग्वेज बेग्लै हो। सर्वपक्षीय भनेको के हो? अहिले ओलीले पनि सर्वपक्षीय सरकार बनाउनुपर्छ भनिसके शेरबहादुरजीलाई, हो कि होइन? र संविधान संशोधन गर्नुपर्छ भनिसके। जेनजीहरूले पनि अहिले उसमा माइती घरमा त्यही माग राखेका छन्, हो कि होइन?
आन्दोलन
अहिले शेखरले जन्म सङ्ग्रह र सर्वपक्षीय कुरा उनी पनि गर्दैछन्। उनी के अरे हाम्रो चन्जी के नाम अरे उनको, विप्लव, होइन?
विप्लव चन्द,
विप्लव पनि सर्वपक्षीय कुरा गर्दैछन्। एउटा सर्वपक्षीय कुरा नगर्ने भनेको को हो भने रवि लामिछाने र बालेन र कुलमान, हो कि होइन? र हर्क, यी चारजना बाहेक सर्वपक्षीय नमाग्ने को छ त?
तर शक्ति केन्द्र त त्यहीँ छ सबैको।
कहाँ छ?
बालेन, रवि, हर्क, कुलमान कहाँ सबै जनता उनीहरूको पछाडि छन् भनिन्छ अहिले।
कहाँ छ? कहाँ छ? कसरी छ भन्नुहोस् न तपाईँ, एकछिनलाई भन्नुहोस्। रविले बाँडेर प्राइम मिनिस्टर बाँडिन्छ कि जनताले छान्ने हो? कसको प्राइम मिनिस्टर खोजेको तपाईँले? रविको प्राइम मिनिस्टर खोजेको हो कि बालेनले दिने प्राइम मिनिस्टर खोजेको हो कि अस्ति 24 गतेको आन्दोलनपछि कहिले बालेनले नाम प्रपोज गर्छ, कहिले सुदनले गर्छ, कहिले दुर्गाले गर्छ, कहिले पार्टीको नेताहरूले गर्यो भन्छ। कसको लागि तपाईँलाई प्राइम मिनिस्टर चाहिएको? 3 करोडको लागि चाहिएको कि यी 5-7 वटा बाइफाले नेताको लागि चाहिएको हो? चाहिएको त नेपालकै लागि होला नि त, आन्दोलन त नेपालीले नै गरेको होला नि त। बालेन त्यो थियो आन्दोलनको बेलामा, रवि थियो सडकमा, अनि उनीहरूले भनेको मान्नुपर्छ भने जनतालाई कर छ? जनताले आफ्नो हक खोजेको हो नि, बालेनले दिएको प्राइम मिनिस्टर खोजेको होइन। त्यो त राजाको टाइममा राजाले दिन्थे प्राइम मिनिस्टर। त्यो दिन त्यो तपाईँहरूले देख्न पाउनु भएन, तपाईँहरू यङ हुनुहुन्थ्यो, तपाईँहरू जन्मिनु भएको थिएन। हामी त त्यो चिज देखेको हो नि। तपाईँले त अझ त्रिभुवनको पालाको देखेकै छैन, कहिले मातृका, कहिले टङ्कप्रसाद, कहिले केआई सिंह, ती जमाना तपाईँले देखेकै छैन। एक एक छिनमा प्राइम मिनिस्टर चेन्ज हुने, पञ्चायत टाइममा दरबारले जसलाई चाहन्थ्यो त्यही प्राइम मिनिस्टर हुन्थ्यो, बहुदल आइसकेपछि पार्टीले जसलाई चाहन्थ्यो त्यसैलाई हुन्थ्यो। कहिले पनि प्राइम मिनिस्टर यो हो भनेर जनताको बिचमा गएको छ? एकैपल्ट गएको हो किसिमजीलाई प्राइम मिनिस्टर घोषणा गरेर गिरिजा बाबु जानुभएको हो, अनि बहुमत ल्याएको, त्यो जनताले अनुमोदन गरेको हो नि त। त ठिक छ, बालेन जान्छ, भोलि बालेन हार्यो भनेदेखि रविले के भन्छ? अनि बालेन हुनुपर्छ भनेर रविको हातमा छ प्राइम मिनिस्टरसिप। तपाईँ हेर्दै जानुहोस्, अहिले तिनजनाको मेल भएको छ, बालेन, रवि र कुलमान।
कुलमान
यी तिनटाको नेता हर्क हुन्छ चुनावको बेलामा।
चुनावको बेला सबैको
सबैको हर्कको नेतृत्वमा चुनावमा जान्छ।
अहिले एकतामा नआएका उनी कसरी नेता बन्छन्? उनीहरू
यो अस्ति सुशीलालाई प्राइम, मेरो त कुरा सुन्नुहोस्, होइन मैले जे भन्दैछु मलाई प्रमाणित गर्न दिनुहोस् न।
उनले खेदेको खेदै छन् अहिले बालेन हर्कहरू, बालेन कुलमानहरूलाई।
तपाईँले खेदैछ भन्छ, मैले खेदेको देख्दिनँ, तपाईँले भनेर हुन्छ र? अस्ति सुशीला प्राइम मिनिस्टर हुँदाखेरि डक्ट्रिन अफ नेसेसिटी भन्यो कि भनेन, आवश्यकताको सिद्धान्त अनुसार भएको।
सिद्धान्त
भोलि हर्क नआइकन यिनीहरूले बहुमतै ल्याउन सक्दैन, अनि हर्कलाई ल्याउनु पर्यो कि परेन? आखिर बहुमत नभइकन त सरकार बन्दैन होला नि, के भन्छ भाइ?
बन्दैन।
अनि तपाईँ एउटा, अब तपाईँहरूलाई म यसको हिसाब बताइदिन्छु, डाटा दिन्छु तपाईँलाई। हर्क बाहेक कुलमान, रवि र बालेन यिनीहरू अर्बन नेता हुन्। अर्बन भनेको तपाईँहरूको युगका नेता हुन्, सहरी नेता हुन्। बालेन के अरे हर्क रुरल नेता हुन्, गाउँका नेता हुन्। सिट तपाईँको 60-40 छ, सहरमा 40, गाउँमा 60। कसको क्षेत्रमा चाहिँ बेसी सिट पर्यो? हर्कको पर्यो। 40% जहाँ सिट छ त्यसमा तपाईँले 70% जित्नुभयो, 30% पुराना पार्टीलाई दिनुहोस्। 70% जित्नु भनेको त झनै दुई तिहाई जित्नु हो नि त। दुई तिहाई तपाईँले जित्नुभयो भने तपाईँले सात चौको 28% सिट मात्रै जित्नुहुन्छ, हो कि होइन? त्यहाँ तपाईँले चाहिँ 50% जित्नुभयो रुरल एरियामा भनेर हो भने तपाईँले त्योभन्दा बेसी सिट जित्छ नि त। अनि कसको पल्ला भारी?
हर्कको।
हर्कको भारी भयो नि त। अनि जुन शक्तिको आडमा यिनीहरू खेलिराखेको छ त्यसले मिलाउँछ। अस्तिसम्म रवि रवि भन्नुहुन्छ, अहिले रविलाई कहाँ बालेन कहाँमा कसले पुऱ्याइदिएको, कसले पुऱ्याइदिएको त्यो चाहिँ पत्ता लगाउनुहोस् न तपाईँहरू।
अनि अमेरिकी इन्ट्रेस्टमा मिल्दैछन् भन्ने आरोप पनि छ उनीहरू।
त अमेरिकन इन्ट्रेस्टलाई यहाँ 50वटा सिट भएर हुन्छ, उसलाई चाहिँ 138वटा सिट चाहिन्छ, सकेदेखि 200वटा सिट चाहिन्छ। आफ्नो यहाँ बेस बनाउनको लागि चाइना र भारतलाई लडाउनको लागि कमसेकम 200 सिट चाहिन्छ। 275वटा सिट छ, त्यो 200 सिट जित्न चाहिँ रवि र हर्कले के अरे बालेन र कुलमानले जित्छ सक्छ? कुलमान त आफ्नो गाउँमा लड्न नसकेर सहरमा लड्दैछ।
दुई तिहाई बहुमत ल्याउने रे उनीहरू भन्छन्, दुई तिहाई बहुमत आउँछ भन्छन्।
अनि होइन त दुई तिहाई त जहाँ लड्छ त्यहाँ दुई तिहाई दिएकै छ नि। मैले 70% दिएँ, दुई तिहाई भनेको 66% हुन्छ। 70% जित, तिमीहरूले 28% जित्छौ, 72% त अर्कैसँग छ नि त। अनि कताबाट सरकार बनाउँछ? अनि सुन्नुहोस् न, तपाईँ हामीलाई यो फेसबुकको लागि भ्युवरको लागि सजिलो हो, चटपटे जवाफको लागि, तर जो माइन्युटली हिसाब गरिराखेको छ, अमेरिकनहरू त क्यालकुलेट गर्छ होला नि कि भावनामा बगेर अमेरिकाले राजनीति गर्छ, भारतले भावनामा बगेर राजनीति गर्छ।
जस्तो अहिले नयाँ गर्दैन।
अनि तपाईँ जेसुकै भन्नुहोस्, अहिले बाहिरी प्रभाव नपरेको र सम्पर्क नभएको देशै हुँदैन भनेको अहिलेको टेक्नोलोजी नै यस्तो छ। अस्ति मात्रै नाइजेरियामा हिजो राति हो क्या अरे कि अस्ति राति ट्रम्पले एट्याक गर्यो। त्यहाँ बोको हाराम भन्ने चाहिँ जुन आतङ्कवादी सङ्गठन छ त्यसको सबै बेसै सिद्ध्याइदियो। त्यहाँ किन जानु पर्यो अमेरिका?
यही हो विदेशी प्रभाव भनेको, इन्टरलिङ्क हुन्छ भनेको। किनभने त्यहाँ भएको बोको हरामबाट प्रभावित भएका अमेरिकामा बस्ने मुसलमानले अमेरिकामा गर्छ, त्यो नाइजेरियाबाट जाँदैन, तर सञ्चालित नाइजेरियाबाट छ त अनि नाइजेरियामा बम हान्छ। त्योभन्दा पहिले 70वटा चाहिँ आइएसआइएसको बेस चाहिँ सिरियामा उसले ध्वस्त पार्यो। भारतले किन पाकिस्तानमा हान्छ? किनभने पाकिस्तानबाट आउँछ, त्यस कारणले पाकिस्तानमा आउँछ। भोलि नेपालबाट आउँछ, नेपाललाई हान्छ। नेपालबाट नआओस् भनेर उसले यहाँ शान्ति र स्थिरता खोजेको छ, यहाँ त्यस्तो किसिमको सरकार खोजेको छ जसले चाहिँ देशमा शान्ति र स्थिरता ल्याओस्। त्यही हो भू राजनीति भनेको। तपाईँले रोकेर रोकिँदैन। एकछिनलाई भन्नुहोस्, हाम्रो सबै नदीको पानी भारत जान्छ, हो कि होइन?
हो।
चाइना त जाँदैन। भारतले अहिले हाम्रो बोर्डरमा उनीहरूले ड्याम लगाइदिएको छ, किनभने हामीलाई भन्दा भन्दा ऊ हार्यो। तपाईँको पानी किनिदिन्छु, तपाईँ पानी ड्याम चाहिँ बनाइदिएर रिजर्भर बनाइदिनुहोस्, हामी पानीको पैसा तिर्न तयार छौँ, हामीलाई पानी चाहिन्छ गर्मीको बेलामा। त्यहाँ त ट्रेनले पानी बोकेर खुवाएको देखेको छ होला नि भाइले, हो कि होइन?
हो।
त्यो गरिदिनुहोस् भनेर भएन, उसले सडक बनाइदियो, ड्याम बनाइदियो, हाम्रो तराई सबै डुब्छ। त्यही हो भू राजनीति भनेको। तपाईँ उसँग मिलेर काम गर्नुहुन्न, तपाईँ डुब्नुहुन्छ। अनि अहिले के अरे अमेरिकाको लागि काम गरिदिने, भारतको लागि काम गरिदिने तपाईँ नेता खोजेर हिँड्नुहुन्छ त अनि नेपाल नडुबे को डुब्छ? त्यसैले म यो कुरा उठाउँछु नि।
जस्तो हर्क साम्पाङ किन यसरी अहिले देशभर नयाँ वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने प्रयास भइरहँदा, मिल्ने प्रयासमा पनि अब केही नयाँहरू लागिरहँदा हर्क साम्पाङ त विदेशी दलाल भन्दै एकोहोरो खेदिरहेका छन् धरानबाट। बालेन हर्क के अरे बालेन कुलमान रविलाई दिएको दिएछन् स्ट्याटस मार्फत,
हेर्नुहोस्,
विदेशी दलाल हुन् भन्दैछन्।
तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँहरूलाई अझै सिक्न बाँकी छ है, म तपाईँहरूलाई आफ्नो अनुभव बताउँछु क्या। कस्तो हुन्छ भने तपाईँलाई युज गरेको थाहै हुँदैन। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। यो फास्ट ट्र्याक छ नि, म त टप लेभलको दिन्छु, तपाईँको यी अरू जस्तो कुरा होइन। फास्ट ट्र्याक जुन बन्दैछ नि, त्यो आर्मीलाई दिलाउने म हुँ, क्याबिनेट डिसिजन गराएर। त्यतिखेर राजेन्द्र छेत्री प्रधान सेनापति थिए। मैले राजेन्द्र छेत्रीलाई के भने भने भारतले यो नबनोस् भन्ने उसको ध्येय छ या ढिलो बनोस् भन्ने छ, हामीलाई छिटो चाहिएको छ, त्यस कारणले हामीले चाहिँ टेक्नोलोजी ट्रान्सफरको मोडालिटीमा जानुपर्छ, हाम्रो आफ्नै पैसाले बनाउने, ऋण पनि खोज्नु पर्दैन, हामीहरूलाई चाइनाले फ्री टेक्नोलोजी दिन्छ। त्यो हामीले कुरा गरिसकेका थियो, त्यो मिलाइदिइसकेको थियो। मैले र जर्नेल बस्नेत भन्ने नरेश बस्नेतले मिलाइसकेका थियो, त्यो गर्नुपर्छ भनेर भने। अनि त्यो प्रोजेक्ट चिफ चाहिँ पछि भएको राजेन्द्र छेत्रीभन्दा पछि भएको पूर्णचन्द्र थापा चाहिँ सिएनसी, ऊ चाहिँ प्रोजेक्ट चिफ बनाएको थियो हामीले। उसलाई प्रभावमा पारे हेर्नुहोस् ठेकदारहरूले, त्यो ठेकदारहरूले प्रभावमा पारेर ऊ चाहिँ ग्लोबल टेन्डरमा गयो। 4 वर्षमा सिद्धिनु पर्ने, अहिले 10 वर्ष हुन आँटिसक्यो, सिद्धिएको छैन। 100 अरबमा सिद्धिनु पर्ने, 300 अरब खर्च भएको छैन, 60% सिद्धिएको छैन। उसलाई जानी जानिकन त्यतापट्टि लग्यो। मैले त्यतिखेरै राजेन्द्र छेत्री सिएनसी हुँदाखेरि अब तपाईँहरूले फास्ट ट्र्याक टाइममा नबनाउने हुनुभयो, त्यो बजेटमा पनि नबनाउने हुनुभयो, यसले कसलाई फाइदा छ चिफ साहब भनेर सोधेँ। भारतलाई फाइदा छ भन्यो। अनि कि त तपाईँ भारतको एजेन्ट हो कि म भारतको एजेन्ट हो, तपाईँहरूले नबनाउने हुनुभयो। अब म त बनाउनु पर्छ, छिटो बनाउनु पर्छ भन्ने मान्छे हो, म त पक्कै भारतको एजेन्ट होइन। अब तपाईँले भारतलाई फाइदा पुर्याउनु भएको छ कि छैन त्यो इतिहासले बताउँछ। म आजदेखि मिलिट्री हेडक्वार्टरमा टेक्दिनँ ल तपाईँको अफिसमा भनेर म जुरुक्क उठेर हिँडेको। त्यो के गरिदियो भनेदेखि त्यो पैसाको अफर आयो होइन, पूर्णचन्द्रले पनि भारतको गरेको होइन, आफ्नो स्वार्थले उसको स्वार्थलाई अगाडि सारेर भारतको इन्ट्रेस्ट पुरा गरिदियो। अहिलेसम्म फास्ट ट्र्याक बनेको छैन, अझै बन्न तपाईँलाई अझै 100-150 अरब रुपियाँ लाग्छ, अझै 3 वर्ष लाग्छ। ल जसले जतिसुकै आर्मीले गफ गरे पनि नगरे पनि। सबैभन्दा खतरनाक कुरा के छ भनेदेखि त्यो बिल्ड एन्ड डिजाइन एन्ड बिल्डको उसमा मोडालिटीमा दिएको छ, ठेकदारले नै डिजाइन बनाउने, ठेकदारले नै बनाउने, त्यो पुल चाहिँ भत्क्यो भने जिम्मा कसले लिने? हामीले टेक्नोलोजी ट्रान्सफर भनेपछि त त्यो जुन टेक्नोलोजीले बनाएको हुन्थ्यो त्यो त चाइना गभर्मेन्टले त्यसलाई सपोर्ट गरेको हुन्थ्यो नि त। त्यो टेक्नोलोजीले चाहिँ त्यो पुल भत्कियो या त्यहाँ बाटो भत्कियो, सुरुङ भत्कियो भनेर भने चाइनाले त्यसको तिर्थ्यो नि। को चाहिँ राष्ट्रवादी भयो त? अब मैले राजेन्द्र छेत्रीले राष्ट्रलाई गद्दारी गर्यो भन्ने कुरा होइन, तर उसको लोभले राष्ट्र डुब्यो। फाइदा कसलाई भयो भने भारतलाई, जसलाई त्यो सडक रोक्नु थियो उसले त रोकिदियो नि त।
ओहो,
यसरी हुन्छ क्या भू राजनीति खेलेको। तपाईँहरू त्यो चिज खालि अमेरिकनहरूले यहाँ बुट बजार्दैमा अमेरिकन आयो नभन्नुहोस् न, तपाईँले नै अमेरिकनको बुट लगाएको हुन्छ, तपाईँलाई नै थाहा हुँदैन क्या। एउटा तपाईँको साथीले आउँछ, ल हेर भाइ यो बुट चाहिँ लगा सित्तैमा भने तपाईँ पनि ओहो 60,000 लाख रुपियाँ पर्ने बुट भन्नुहुन्छ, त्यहाँ बुटमा एउटा चिप हुन्छ। तपाईँ जता जता हुनुहुन्छ, जता जता हिँड्नुहुन्छ जानुहुन्छ, तपाईँलाई जुत्ता भयो, तपाईँ मक्ख पर्नु भएको छ, अमेरिकन 1 लाखको जुत्ता लगाएँ भनेर हिँड्नु भएको छ, आखिर प्रभाव त तपाईँ अमेरिकनमा पर्नुभयो नि, यस्तो हुन्छ क्या। त्यस कारणले भोलि यहाँ अमेरिकन जुन शक्ति छ त्यसमा भारतको विपक्षी शक्ति पनि छन्, राहुल गान्धी छ, अखिलेश छ, ममता छ, केजरीवाल छ, स्टालिन छ, त्यहाँका कम्युनिस्ट पार्टीहरू छन्, तेजस्वी छ, यी सबै मिलेर नेपालबाट चाहिँ भारतलाई अस्थिर बनाउन खोजेको छ। त्यसको यसमा पर्छ, जालमा पर्छ। अनि भोलि गएर हर्कलाई प्राइम मिनिस्टर मानिदियो भनेदेखि त हर्क त प्राइम मिनिस्टर खान त आइहाल्छ नि, आउँदैन?
आउँछन्। अस्ति पनि माग्दै थिए, अस्ति पनि मलाई देऊ मलाई देऊ भन्दै थिए।
ल तपाईँ नै प्राइम मिनिस्टर, अनि यिनीहरू नै गएर दिन्छन्। अनि भोलि गएर प्राइम मिनिस्टर भइसकेपछि ल यहाँ शान्ति सेना ल्याउनु पर्यो भनेर चाहिँ निर्णय गराएर अनि युएनमा चिठी लेखेर आइसकेपछि त्यो शान्ति सेनामा अमेरिकनहरूले बुट लगाएर आउँछ नेपालमा,
अमेरिकी सेना आउने सम्भावना छ त्यसो भए,
यिनीहरूले जित्यो भने।
बालेन, कुलमान, हर्कहरूले जित्यो भने।
सुन्नुहोस् न, यहाँ दुईवटा तपाईँहरू अझ पनि बुझ्नु भएको छैन, दुईवटा शक्ति बाहिरबाट खेल्छ। तब त तपाईँ हामी चाहिँ त्यसका प्यादा मात्रै हो क्या, जो पनि हो। तपाईँ अहिले दुर्गालाई कभर गर्नुहुन्छ, हेर्नुहोस्, दुर्गा मेरो पनि भाइ हो होइन, मेरो पनि शुभेच्छा छ उसलाई अघि, किनभने मैले उठाएको कुरा उसैले उठाइराखेको छ, म त सडकमा जान्न अघि। तर दुर्गालाई कसरी कसले युज गर्छ दुर्गालाई थाहा हुँदैन भने अहिले दुर्गासँग कति आए कति गए, कतिले धोका दियो दुर्गालाई, किनभनेदेखि उनीहरूको त्यहाँ इन्ट्रेस्ट मिट भएन। त्यो कुरा त दुर्गा आफ्नै मुखले भनिराखेको छ। तपाईँहरू त दुर्गासँग त डेली जस्तो नै सम्पर्कमा हुन्छ तपाईँहरू, किनभने तपाईँहरूले उसको मिडिया म्यानेज गरिदिएको छ। दुर्गालाई पनि तपाईँहरू भन्नुहोस्, तपाईँहरूकै क्यामेराबाट म भन्छु, सतर्क हुनु, बेसी कतैबाट नझुक्नु, आफ्नो राष्ट्रियता कायम गर्नु। अब पर्सि 15 गतेको उनको मिटिङ छ होइन, मैले नै यही क्यामेराबाट भन्दैछु, तिमीले सबै आफ्ना मागहरू सही गराऊ, यो सरकारले पुर्याउन सक्दैन, तर सही चाहिँ गराऊ, तर जनमतमा जान्छ या सर्वपक्षीय मिटिङमाबाट चाहिँ पास गराउने गरिकन त्यो क्याबिनेट डिसिजन गराऊ।
अन्तिम सहमति होला त 15 गते अब?
हुन्छ जस्तो लाग्छ मलाई। एउटा फाइनल जवाब त दिनुपर्छ होला नि त यो सरकारले।
कतिपयले यो सरकारले त्यो मागहरू पुरै गर्नै सक्दैन भन्छन्, क्षेत्राधिकारभित्रै छैन भन्छन् अहिलेको सरकारको दुर्गाले उठाएका मागहरू।
हो, ठिक छ त, त्यसैले त जन्मसङ्ग्रह गर भनेको दुर्गालाई त। उनको माग जुन हुन्छ अरू त्यहाँ खालि राजाको लागि, राज संस्थाको लागि, धर्मनिरपेक्षको लागि मात्रै चाहिँ जन्मसङ्ग्रह गर भनेको होइन नि। यो संविधानमा संशोधन जन्मसङ्ग्रह नगरिकन हुँदै हुँदैन। जनताबाट अनुमोदन नगरेको हुनाले अहिलेसम्म कुनै संविधान नटिकेको म भन्दैछु त नि। त्यसैले जन्मसङ्ग्रह म कुनै हितको लागि, कुनै विदेशी शक्तिको लागि मैले जन्मसङ्ग्रह मागेको होइन। मैले त के हो भने जनताले अनुमोदन गराऊ। जब सांसदले चाहिँ भोट नपाइकन नजितिकन सांसद हुन सक्दैन भने कानुन तिनीहरूले बनाएको कानुन भन्दा त जनताले मागेको कानुन बलियो हुन्छ होला नि।
हो हो।
हाम्रो के अरे सांसद बिक्यो भन्न त पाएन नि जनताले पनि, होइन? तिमीहरूलाई सोधेको थियो जस्तो जन्मसङ्ग्रह राजा वीरेन्द्रले गराए कि गराएन, त्यो सबैले मानेको थिएन, बीपीले मान्नुभयो। कारण के भने उहाँले मागेको चिज, उहाँले भाग लिएको चिजलाई रिजल्टलाई माग्न त कर लाग्यो नि त, कि जानै हुँदैन थियो बीपीले। अब जन्मसङ्ग्रह गरेर जनतालाई नै यो चिजमा तपाईँलाई यो चाहिन्छ कि यो चाहिन्छ, यस या नोमा दिनुहोस् भनेपछि उनीहरूले जे लेखेर दिन्छ, जेमा भोट आउँछ, भोलि त त्यो सरकारको पनि दोषी भएन, त्यो संसद पनि दोषी भएन। त्यो चिज भारतलाई पनि मान्न कर लाग्यो, चाइनालाई पनि मान्न कर लाग्यो, अमेरिकालाई पनि मान्न कर लाग्यो। यी मुठीभर मान्छेले बसेको कसले मान्छ? तपाईँलाई मैले अहिले भनिहालेँ नि, अहिले बालेनलाई प्राइम मिनिस्टर मानेर यिनीहरू अगाडि बढ्छ, तपाईँ हेर्दै जानुहोस्, परिस्थितिले हर्क आउँछ। अहिले भर्खर तपाईँलाई मैले बताइदिएँ। आखिर सिट सङ्ख्या नभइकन त सरकार बन्दैन होला नि त। त्यहाँ त मोबाइलको चाहिँ भ्युवर गनेर, कमेन्ट गनेर त भोट गर्दैन होला नि, त्यहाँ त ब्यालेट पेपरै गर्नुपर्छ होला नि भाइ, नोट गर्ने जस्तो कि गर्नु पर्दैन?
पर्यो।
कि तपाईँको मोबाइल हेरेर अस्तिको चाहिँ के सिस्टम लगाएको थियो, 6000 सुशीलालाई भोटिङ दिने, के भन्छन् त्यसलाई,
अनलाइन भोटिङ गरे।
होइन अनलाइन भोटिङलाई के पो एउटा एप भन्थ्यो त्यो, होइन डीबाट थियो त्यो, होइन त्यो गरेर त्यो 6000 त्यो नाटक देखाएर पनि हुन्छ र? त्यहाँ त खरखरै ब्यालेट पेपर गर्नुपर्छ होला नि, त्यहाँ त मान्छेको हात चाहिन्छ होला नि त, यो डिजिटली त गनिँदैन होला नि त, त्यहाँ मेसिनले त छैन होला नि। भोट हाल्न पनि मान्छेकै हात चाहिन्छ, मान्छे नै चाहिन्छ, गर्न पनि मान्छे नै चाहिन्छ। त्यो नगनिकन त जित्दैन होला नि त। अनि हर्कलाई नलिकन गाउँको भोट लिन सक्छ बालेनले? रविले जान सक्छ? तपाईँलाई तिनवटा इक्जाम्पल दिन्छु। उपचुनाव भएको थियो कि थिएन? एउटा अहिलेको उपराष्ट्रपतिले आफ्नो ठाउँ छोडेको हुनाले त्यहाँबाट उपेन्द्र यादव लड्यो, जितेर आयो। एउटा हाम्रो के नेवाङजी मरेपछि उनको छोराले लड्यो। एउटा राष्ट्रपतिमा रामचन्द्रजी आउँदाखेरि तनहुँमा स्वर्णिम वाग्लेले जित्यो, हो कि होइन? तिनै ठाउँमा स्वतन्त्र पार्टीले उठाएको थियो कि थिएन? सुभाष नेवाङको छोरोको अगेन्स्टमा स्वतन्त्र पार्टीले को प्रचार गर्न रविहरू गएका थिए कि थिएन? त्यतिखेर त गृहमन्त्री नै थियो रवि, थियो कि थिएन?
गए गए। हो हो थिए।
त्यहाँ जमानत जब्त भएको छ। यो बारामा जुन चुनाव भयो त्यहाँ एउटा पुलिसको चाहिँ अफिसर लडेको थियो, के नाम हो, निकै चर्चामा छन् उनी, होइन? उनको पनि जमानत जब्त भयो कि भएन? स्वतन्त्र पार्टीको भन्दैछु, अहिलेको रवि लामिछानेको पार्टीको हो कि? तनहुँमा चाहिँ किन जित्यो स्वर्णिमले भनेदेखि ऊ पर्यो पुरानो कङ्ग्रेसिया, त्यहाँको इन्चार्ज थियो गगन। गगनलाई त्यहाँ आफ्नो वर्चस्व जमाउनु थियो र सरकारी क्यान्डिडेटलाई गगनले हराएको हो। अनि तपाईँ त्यति राजनीति त बुझ्नुहुन्छ होला नि भाइ। अनि यिनीहरूको गाउँघरमा कहाँ छ?
छैन।
छ त। अनि कसरी चुनाव जित्छ र कसरी मालिकको चाहिँ इच्छा पुरा हुन्छ?
तपाईँहरूको यो क्यामेरामा चुनाव जितेर हुँदैन। तपाईँ मलाई सोध्नुहुन्छ भनेदेखि त रवि लामिछाने बालेन भन्दा गाउँघरमा दुर्गा पपुलर छ मलाई सोध्नुहुन्छ भने। फेरि मैले आफ्नो भाइ भनेर भनेको होइन, किनभने उसले गाउँको कुरा उठाएको छ, यिनीहरूले गाउँको कुरा उठाएको छ।
छैन,
यो संविधान संशोधन गर्नुपर्छ, व्यवस्थामा चेन्ज ल्याउनुपर्छ भनेर यिनीहरूले भनेको छ। 72 लाख बचतकर्ताको कुरा उठाएको छ, दुध किसानको उठाएको छ, उखु किसानको कुरा उठाएको छ।
आफै सहकारी ठगीमा मुसिएका छन्।
त्यही त भन्दैछु, उठाउन सकेको छ। अनि के अरे तपाईँको चाहिँ मिटर ब्याजीको कुरा उठाएको छ, जनताले पाउने सुविधा गाउँमा पुर्याउनुपर्छ भनेर कुरा उठाएको छ। कसले उठाएको छ? कमसेकम दुर्गाले उठाएको छ।
हो,
यिनीहरू दुर्गासँग लड्न सक्दैनन्, हर्कको त कुरै छोड्नुहोस्, तपाईँ दुर्गासँग लड्न सक्नु हो त।
दुर्गा काफी छन् त्यसो भए बालेन रविहरूका लागि।
तपाईँ एउटा कुरा तपाईँलाई अब अझ म त साइन्सको स्टुडेन्ट हो, म त साइन्स पढेको मान्छे, त्यो पनि म केमिस्ट्रीको हो, मलाई त हिसाबमा म विश्वास गर्छु, हो कि होइन? 75 लाख बचतकर्ताको पैसा खाएको छ। अस्तिको पेपरमा 2 खरब रुपियाँको हिसाब निकालेको छ। 2 खरबमा मेरो विचारमा 3 खरब होला, किनभने कोही चलिराखेका छन्, कोही मतलब झमेला नपरेका पनि सहकारी छन् नि त। त्यही पनि जे पनि 3 खरबको लगानी छ, जसमध्येमा 2 खरब त डुबेको छ भनेर त सरकारी तथ्याङ्कै निक्लिएको छ। त्यो कसको? 75 लाखको। 75 लाख मान्छेको त्यहाँ खाता खोल्दाखेरि त्यो भोटर हो कि होइन?
हो,
18 वर्ष त पुगेकै छ, नभए खातै खोल्न पाउँदैन। 75 लाख भोटर भयो, लोग्ने छ भने स्वास्नी जोड्नु, स्वास्नी छ भने लोग्ने जोड्नु, 1.5 करोड भयो। तपाईँको 2 करोड भोट पनि छैन, 1 करोड 96 लाख भोट छ, 1.5 करोड भोटरको त यहाँ पैसा खाएको छ। अनि त्यसको कुरा उठाउनेले भोट पाउँछ कि यिनीहरूले पाउँछ? तपाईँलाई म एउटा हिसाब बताइदिउँ, हेर्नुहोस् तपाईँहरूले सिक्नको लागि है, फेरि यसलाई अन्यथा नलिनु, यो बुढोले हामीलाई क्लास लियो भनेर नभन्नुहोस्। हेर्नुहोस्, अहिले यो सर्वदलीय सरकार, सर्वपक्षीय सरकार बनाएर त्यो सरकारले चाहिँ 20% यो बचतकर्ताको पैसा, दुध किसानको 100%, उखु किसानको 100% र निर्माण व्यवसायको 100% पैसा तिर्ने निर्णय गरिदियो भने कति पैसा चाहिन्छ थाहा छ तपाईँलाई? 2 खरबको 20% भनेको 40 खरब, 40 अरब। अरू दुध किसान सिसान गरेर अर्को 42 अरब। हेर्नु, 42 अरब रुपियाँ चाहियो। अब पैसा छैन भनौँ भने त्यो 20%मा के गर्नुपर्छ भने 5 लाखसम्मको क्लियर गरिदिने, 5 लाखभन्दा माथिको 20% दिने भनेर गर्यो भनेदेखि 5 लाख चाहिँ सबैले पाउने, त्यसभन्दा माथिको छ भने 20% पाउने भने 4 अरब 40 अरब रुपियाँ चाहिन्छ। 40 अरब रुपियाँ तपाईँलाई खोज्न जानु पर्यो भने कहाँ छ? नेपालमा पैसै पैसा छ, तपाईँहरूले देख्नु भएको छैन। राष्ट्र ब्याङ्कमा 32 खरब छ, त्यो हाम्रो पैसा हो नि, सरकारको पैसा हो नि, त्यहीँबाट सापट्टि लिनु। 32 खरबमा तपाईँलाई 42 अरब लिनु के भयो? तपाईँको 1.25% हो, 1.25% तपाईँले ऋण त्यहाँ माग्नु, सापट्टि माग्नु। सरकारले सरकारको राष्ट्रको धन चलाउन पाउँदैन भन्ने छैन हगि। अनि अहिले 12 खरब रुपियाँ ब्याङ्कमा त्यसै कसैले पनि कर्जा उठाएको छैन। केही नलागे ट्रेजरी बन्ड रिलिज गर्नुहोस्, त्यो पैसा तान्नुहोस्, तपाईँले विदेशसँग पैसै माग्नु पर्दैन। त्यति गरिदियो भने त्यो 1.5 करोड भोट कता जान्छ त्यो चाहिँ मलाई बताइदिनुहोस् त। जसले पैसा दिन्छ त्यसलाई दिन्छ कि उधारो म पर्सि तिर्छु भन्नेलाई दिन्छ?
जसले पैसा दिन्छ त्यसलाई दिन्छ।
त्यसलाई दिन्छ। अस्ति बिहारमा के भयो? बिहारमा बिहार सरकारले एनडिएले के एनाउन्स गर्यो भनेदेखि हामी प्रत्येक महिलालाई चाहिँ 2 लाख चाहिँ व्यवसाय इन्ट्रेस्ट फ्री र त्यसको लागि तयारी गर्नको लागि, किनभने चुनाव त 2 महिनापछि त रिजल्ट आउँछ, नयाँ सरकार आइसकेपछि तपाईँहरूले 2 लाख पाउने, तपाईँहरूले आफ्नो प्री अपरेटिभ एक्सपेन्स भन्छ, जुन काम गर्ने हो त्यसको लागि 10,000 तपाईँहरूलाई पेसी भनेर सबै महिलालाई 10,000 दियो। भोट जति सबै एनडिएले पाए। अहिले नयाँ बन्ने सरकारले सर्वपक्षीय सरकार भएर म प्राइम मिनिस्टर हुने, म त्यो गरिदिन्छु, मलाई हराउँछ कसले? जम्मा 1 करोड 96 लाख भोट छ, हामी कहाँ 65% मात्रै खस्छ भनेपछि तपाईँको 1 करोड 20 लाख 22 लाख भोट खस्छ। 1.5 करोड त मेरो भोटर छ नि, मेरै भोटरको चाहिँ 70% मात्रै आयो। मैले पैसा म सरकार भएँ भन्ने त मैले भनेको, म सरकार भएर त्यति गरेँ भनेदेखि त मलाई त खसेको भोट त 75% त मेरै भोटर हो नि त। म त 2/3 होइन, म 3/4 जितिदिन्छु नि। त्यस्तो यो पुराना सरकारहरूले गरिदियो भने तपाईँ के गर्छ? त्यो अमेरिका आएर भोट खोज्न सक्दैन होला। त्यस कारणले कस्तो हुन्छ भने तपाईँलाई एउटा किस्सा सुनाउँछु म। एउटा ठिटो थियो, उसले तलवारबाज भएछ क्या, अनि वर्ल्ड च्याम्पियन भएछ, उसले सबैलाई हरायो। अब हराउन बाँकी आफ्नै गुरुसँग मात्रै भयो। त्यसलाई घमण्ड भयो, घमण्ड भएर चाहिँ ल गुरु मसँग लड्नु पर्यो, सबैलाई मैले हराएँ, तपाईँलाई मात्रै हराएको छैन, तपाईँलाई नहराइकन मेरो इगो शान्त हुँदैन भन्यो। ए बाबा सबैलाई हराइ सिद्धिगयो, म त गुरु हो, जसलाई पनि सिकाउने हो, मलाई मसँग किन लड्नुपर्छ भने लड्नुपर्छ कि पर्छ भनेर ल लड्छ भनेपछि के गर्यो भने एउटा लामो तरबार राख्यो, एउटा सानो चुप्पी राख्यो। ल रोज त चेला होस् तैँ रोज भन्यो। अब ऊ त तलवारबाज चुप्पी त कहाँ खेल्ने भनेर उसले तलवार रोज्यो, गुरुले चुप्पी लियो। ल स्टार्ट भनेर भन्यो, उसले तरवार निकाल्दा ननिकाल्दा उसले चुप्पी निकालेर घोचेर मारिदियो। गुरु गुरु हुन्छ, चेला चेला हुन्छ। त्यस कारणले राजनीति गर्दाखेरि म जहिले पनि भन्छु, पहिले देश चिन्नु बुझ्नु। देश बुझ्नु भनेको लास्ट मान्छेकोमा कसरी तपाईँले सरकारको नीति सुविधा सेवा पुर्याउने, त्यो हो देश चिन्नु भनेको। त्यो हर्कले गरिराखेको छ, यहाँको सहरियाले चिनेको छ। तपाईँहरूले त हामीले त सरकारको त सुविधा त भोगिराखेकै छौँ नि त। त्यो टुकी बाल्नेले भोगेको छ, बिजुली बाल्न सकेको छ, त्यसलाई कुलमानसँग के मतलब? त्यसलाई बालेनको त नाम पनि सुनेको छैन होला, देख्नेको त कुरै छोड्नुहोस्। त्यसले बालेनलाई भोट हाल्छ? त्यसलाई त जसले त्यहाँ बिजुली पुऱ्याइदिन्छ, जसले त्यसको भाँडोमा चामल हालिदिन्छ, त्यसलाई भोट दिन्छ नि। मैले अहिले 40 अरब रुपियाँ राष्ट्र ब्याङ्कसँग सापटी लिएर म सरकार भएँ। मैले अहिले 75 लाख बचतकर्ताको पैसा तिर्दिएँ, उखु किसानको पैसा तिर्दिएँ, मिटर ब्याजीको के अरे व्यवहार रोकेर कानुन बनाइदियो भनेदेखि भोटर खै? सबै भोटर त मैले किनिसकेँ त, अनि तपाईँ कसरी चुनाव जित्छ?
जस्तो पूर्व राजा ज्ञानेन्द्र शाह भारतबाट फर्किनु भयो, उहाँ रित्तै जानुभयो रित्तै फर्किनु भयो भन्ने पनि अहिले भाष्य स्थापना गरिरहेको छ।
के अरे के अरे के अरे के अरे के अरे
जस्तो चर्चा भएको थियो उहाँ भारत जाँदा, भारतमा हुँदा होइन, कोसँग भेट भयो, आरएसएसका प्रमुख सम्भवतः मोदीसँगै भयो भनेर प्रचार गरियो। तर उहाँ जस्तो जानुभएको थियो ठुलै प्रभाव पर्छ क्या उहाँको भारत भ्रमणले नेपालको राजनीतिमा उथलपुथल नै हुन्छ क्या भन्ने तरिकाले लिएको थियो, तर त्यो केही पनि भएन, उहाँ जस्तो जानुभएको थियो त्यस्तै फर्किनु भयो भन्ने छ।
भाइहरूलाई म एउटा कुरा भनौँ है, मान्छेले you are your best जज भन्छ क्या अङ्ग्रेजीमा। तपाईँलाई मैले जज गरेर हुँदैन, तपाईँ नै तपाईँको आफ्नो बेस्ट जज हो क्या। म राम्रो छु कि छैन भनेर अरूलाई सोध्ने होइन, आफैले नै चिन्तन गर्ने हो। तपाईँलाई कहाँ दुख्छ, तपाईँको कमजोरी के छ तपाईँलाई थाहा छ, मेरो कमजोरी मलाई थाहा छ, तपाईँलाई थाहा छैन नि। म त आफ्नो कमजोरी लुकाउँछु नि, हरेक मान्छेले लुकाउँछ। आफ्नो कमजोरी देखाएदेखि त अर्कोले दबाइहाल्छ नि। राजाको दुश्मन राजै ज्ञानेन्द्र नै हो, अर्को खोज्नु पर्दैन।
आफ्नो दुश्मन आफै।
आफै उसको कमजोरी उसैलाई थाहा छ, आफ्नो कमजोरी हटाउनु आइहाल्छ नि। आफ्नो कमजोरी नहटाउने अनि त्यो कमजोरीले चाहिँ लुकाएर चाहिँ म राजा हुन्छु त्यो पाइँदैन नि। अहिलेको जमानामा म म अहिले एकछिनलाई भनौँ, मैले तपाईँहरूलाई यत्रो ज्ञान दिएँ अघि, म प्राइम मिनिस्टर भए के गर्थेँ भनेर म किन भन्दैछु, मलाई हुनु छैन प्राइम मिनिस्टर, म त्यहाँ गएर म प्राइम मिनिस्टर हुन सक्दिनँ, त्यो मैले कल्पना गर्नु हुँदैन। तर जो अहिले राजनीति छ त्यसलाई बाटो देखाएको मैले। भोलि बाले नै हुन्छ कि रवि नै हुन्छ कि हर्क नै हुन्छ कि गगन हुन्छ कि शेरबहादुर हुन्छ कि ओली हुन्छ, मैले यी कुराहरू जुन तपाईँहरूको क्यामेरामा अहिले बोल्दैछु यी सबै प्रधानमन्त्रीलाई बोलेको छु, यी फटाहरूले नमानेर दुःख पाएको हो नि। 5 लाख रुपियाँ दुर्गाले पहिलो बल्खुमा होइन, बल्खुमा गरेको आन्दोलनपछि मेरो भेट भएको थियो प्रचण्डसँग। मैले प्रचण्डलाई पर्सनली, हामी त वान टु वान कुरा गर्छौँ, अरू त मान्छे हुँदैन। मैले भने प्रधानमन्त्रीज्यू यो सरकारलाई अप्ठ्यारो पर्छ, एउटा निर्णय गरेर कम्तीमा पनि 5-10 लाख रुपियाँ दिने चाहिँ इन्तजाम गर्नुहोस्, नभएदेखि यो अप्ठ्यारो पर्छ भनेर भने चाहिँ 5 लाख रुपियाँ दिने त निर्णय गरेको छ सरकारले। त्यो सल्लाह दिने मान्छे म दिन पाएन, त्यो बेग्लै कुरा छ। त्यो पैसा बाँड्न पाएको भए उसलाई 32वटा सिट म्याजिक नम्बर नभन्नुहोस् प्रधानमन्त्रीज्यू, जनताको काम गर्नुहोस्, कङ्ग्रेसलाई एमालेलाई हजुरलाई समर्थन गर्न कर लाग्छ, यिनीहरूको चाकरी नगर्नुहोस्, जनताको काम गर्नुहोस्, जति टाइम हुन्छ तपाईँ गर्नुहोस् भनेर मैले सल्लाह दिएको। त्यो 5 लाखको चाहिँ निर्णय छ। अहिले त्यही 5 लाखको निर्णय अहिले जुन नयाँ सरकार छ, अहिले सुशीलाले त्यो निर्णय समातेर अहिले दिनु नि, सुशीलाको सबैले जय जयकार भन्छ, सुशीलालाई चुनाव लड भन्छ, 75 लाखले भन्छ। म त त्यो बाटो सिकाएको हो नि, मलाई हुनु छैन अघि, मलाई त सबैले 75 लाखले पैसा पायो भनेदेखि त उनीहरूले ए श्यामबहादुर म मेरो लागि कराइराखेको छ भने यो 75 लाखको कुरा मैले नउठाएको प्राय गरिकन इन्टरभ्यू नै छैन। जसरी दुर्गाले अहिले हरेक उसमा होइन जन्मसँग त पछि भन्न थाल्यो, यो के अरे 20 लाखको कुरा उठाउँछ, मैले 75 लाखको कुरा नउठाएको त इन्टरभ्यू नै हुँदैन।
जनमत सङ्ग्रह 20 लाख मुनिको ऋण लिँदा
म किन उठाउँछु भने तागत तिनीहरूसँग छ,
75 लाखसँग।
कसले कस फाइदा गर, अब पैसा कहाँ छ त्यो पनि देखाइदिएको छु। अमेरिकासँग पैसा माग्नु पर्दैन, भारतसँग पैसा माग्नु पर्दैन, चाइनासँग पैसा माग्नु पर्दैन, आफ्नै घरमा छ। यो त कस्तुरी मृगले बिना खोजेको जस्तो हो, आफ्नै नाइटोमा बिना छ, ऊ उफ्रिएर हिँडिराखेको छ, अनि त्यसलाई सिकारीले नमारे कसलाई मार्छ त, अनि त्यसको बिना निकालेर लान्छ। त्यो चिज हो अहिलेको होइन। अब हामीहरूले के गर्नुपर्छ भनेदेखि हामी एउटा बोर्डर कन्ट्री हो है, हामी बोर्डर कन्ट्री भएको हुनाले हामीलाई भारत र चाइनाले एकतिर एउटा भारतले एउटा हात समातेको छ, चाइनाले एउटा हात समातेको छ। त्यो दुईटा हात समातेको मान्छे अमेरिकासँग कसरी हात मिलाउँछ? एउटा चाइनाले समातेको छ, एउटा भारतले समातेको छ। अब खुट्टा मिलाएर त ट्रम्पले त मेरो खुट्टासँग हात त मिलाउँदैन होला, उसलाई त हातै चाहिएको छ, उसलाई त चाइनाबाट हात खोस्नु परेको छ, भारतबाट खोसेर दुइटै हात उसलाई समात्नु परेको छ। यो चिज जबसम्म पोलिटिसियनले बुझ्दैन, जनताले बुझ्दैन, म यही चिजको लागि त बोल्दैछु त। म के भन्दैछु भने राजनीति बुझ्नु, राजनीति गर्नु पर्दैन। जुन दिन राजनीति बुझ्छ हाम्रो नेपाली जनताले बिस्तारै बिस्तारै बुझ्दैछ। त्यस कारणले अहिले नेताहरू छटपटिरहेछ।
अहिले भनेको नेपालमा भूरान्तिको लडाइँ हो त्यसो भए।
भू राजनीतिको जहिले पनि हुन्छ। तपाईँ एउटा कुरा भन्नुहोस् न भाइ, यहाँ पानी पर्नु पर्यो भने नेपालले आफ्नो आकाशमा पानी आफै पार्न सक्छ? प्रकृतिले बे अफ बङ्गालबाट तपाईँको बाफ नउडिकन, बङ्गलादेश पार नगरिकन, तपाईँको चिकन नेक पार नगरिकन, झापामा नबर्सिकन काठमाडौँ आउँछ पानी? म त्यो पानी चाहिँ यहीँबाट चाहिँ म गर्छु भनेर पानी जन्माउँछु भनेर भन्यो भने त्यो त बौला हो नि। त्यो पानीले चाहिँ हाम्रो जनताको पेट पाल्ने काम पो हामी नेताको त, पानी पार्ने काम त हाम्रो होइन।
त्यो पानी नरोकियोस् भन्ने चाहिँ हामीले चाहिँ भारतसँग, चाइनासँग हामीले सम्पर्कमा बस्नुपर्ने हो। तिनीहरूसँग सम्पर्कमा नबसे त हाम्रो त सास रोकिन्छ। त्यसको मतलब उनीहरूको गुलामी गर्नुपर्छ भन्ने छैन। हामी नै उनीहरूको लागि आवश्यक छौँ भनेदेखि त्यो आवश्यकता चाहिँ उनीहरूको पूर्ति गरिदिने, हाम्रो आवश्यकता उनीहरूसँग लिने। हामी त पार्टनरसिपमा जानुपर्छ। हाम्रो त गुलामी किन गुलामी भनेदेखि सबै चोर र फटा मात्रै नेता भए, जनतालाई लुट्ने भए, जनतालाई सँग जान सक्ने हिम्मत नभएपछि अनि विदेशीको यिनीहरू चाकरी गर्छन्। जबकि विदेशीले हाम्रो चाकरी।
जस्तो अहिले
तपाईँलाई म एउटा इतिहास बताउँछु। अङ्ग्रेजले हामी माथि कब्जा गर्न धेरै कोसिस गर्यो ब्रिटिस टाइममा, जब भारतमाथि उनीहरूको शासन थियो, 300 वर्षको हाराहारी त्यहाँ उनीहरूले शासन गर्यो, अघि सकेन। त ब्रिटिसले के गर्यो? जङ्गबहादुरलाई आफ्नो साथमा लियो। उसलाई चाहिएको थियो हाम्रो सेना, उसलाई भारतसँग लड्नको लागि हो कि होइन, भारतलाई दबाउनको लागि।
नेपाली सेना, गोर्खाली सेना।
अनि उसले आफ्नो उसमा फौजमा, ब्रिटिस फौजमा उसले सेना भर्ती गरिदियो। अनि जङ्गबहादुरले गएर चाहिँ त्यहाँ चाहिँ लखनऊको नवाब, अवधको नवाबलाई चाहिँ विद्रोह गर्दाखेरि, किनभने यिनीहरू त विदेशी थिए होइन, हाम्रो नेपाली फौज गएर चाहिँ त्यहाँ लडेको छ। हैदराबाद जब भारत स्वतन्त्र भयो, हैदराबादमा भारतीय सैनिकहरूले लड्दैन भनेर हाम्रो नेपाली सेना गएर हैदराबादलाई चाहिँ भारतमा मिसाएको छ। यसलाई भन्छन् पार्टनरसिप।
जस्तो अहिले बालेन, रवि र कुलमान बीचको एकता जुन हुँदैछ, यसलाई दुई थरीबाट हेरिएको छ। एक थरीले मुलुकको आवश्यकता हो, वर्तमान आवश्यकता हो भनेका छन् भने एक थरीले यी मिल्दा झन् मुलुकलाई खतरा हुने, हैन, झन् मुलुक जोखिममा पर्ने, विदेशीहरूको क्रीडास्थल बन्ने सम्मको चर्चा भइरहेको छ। तपाईँ के देख्नुहुन्छ भन्नु त?
को
बालेन, रवि र कुलमान बीचको एकता भयो भने मुलुकलाई खतरा हुन्छ या मुलुकको हित हुन्छ, के हुन्छ?
मैले कति आधी घन्टाभन्दा बेसी त बोलिसकेँ होला मिन भाइ। मैले के गर्नुपर्छ, कसरी गर्नुपर्छ, जनतालाई के चाहिएको छ, सबै चिज भनिदिएको छु होइन। कसरी गर्नुपर्छ, पैसा कहाँ छ, कसरी विकास गर्नुपर्छ। अहिले हामीसँग यति पैसा छ, अहिले 32 खरब रुपियाँ सञ्चित छ। हरेक महिना 2 खरब रुपियाँभन्दा बेसी आउँछ। एक वर्षको 24 खरब 25 खरब रुपियाँ आउँछ। 32 र 25 खरब कति भयो? 57 भयो। अहिले ब्याङ्कमा 12 खरब आइडल भएर बसेको पैसा छ, कति भयो? 69 खरब रुपियाँ छ। त्यसले तपाईँले हजारका नोट होइन, चाँदीका सडक बनाउनुहोस्, सुनका घर बनाउनुहोस्, त्यति पैसा छ। तर के छ भने त्यो चोर्नमा मात्रै बुद्धि लगाएको छ सबैले, बस त्यसले देश बनाउन लगाएको छैन।
भ्रष्टाचार गर्नमा मात्रै।
म त्यो मान्छे हुँ जसले चाहिँ म 90 अरबमा फास्ट्र्याक बनाइदिन्छु भनेर मैले आर्मीलाई दिलाएको मान्छे आज 300 अरब पुग्न आँटिसक्यो, सिद्धिँदैन। त्यसैले त मलाई हटाएको त। यहाँ मैले सबै प्रधानमन्त्री, तपाईँहरूलाई कुनै मौका परेछ भने सोध्नुहोस्, शेरबहादुरलाई सोध्नुहोस्, प्रचण्डलाई सोध्नुहोस्, ओलीलाई सोध्नुहोस्, तपाईँहरू काम गरेर खानुहोस् न, तपाईँहरू कामै नगरिकन खाने, 100 अरबमा काम सिद्ध्याउनुहोस्, 10-20 अरब तपाईँहरू खानुहोस्, तपाईँलाई सर्भिस चार्ज लिनुहोस् भनेर मैले भनेको छु। यहाँ मलाई मान्छेहरू दलाल भन्छन्। म त 110 अरबभन्दा बेसी बन्नु हुँदैन भनेर पूर्णचन्द्र जिम्दैछ, त्यहाँ के अरे राजेन्द्र छेत्री जिम्दैछन्, त्यस बेलाको विकास निर्माणको उद्धव विष्ट जिम्दैछ, खाँड जर्नेल जिम्दैछ, 3टा प्राइम मिनिस्टर जिम्दैछन्। सोध्नु नि, म गफ हाँक्ने मान्छे होइन, भएको कुरा भनिदिँदैछु। त्यसैले त मान्छे मसँग चिडिन्छन् त। सत्य जहिले पनि तितो हुन्छ नि त। हामीहरूले अहिले हेर्नुहोस् त, पोखराकोमा 11 अरबकोलाई 32 अरबमा सिद्ध्याइदियो, 22 अरब त खायो भन्दैछु त म। आज म 110 अरबमा आजभन्दा 5 वर्ष पहिले सिद्ध्याइदिन्थेँ म।
फास्ट ट्र्याक म इन्भल्भ भएको भए मैले गर्दाखेरि खान पाएन। अब कति म 110 अरबमा सिद्ध्याउने, अहिले 300 अरब नागिसक्यो, सिद्धिएको छैन। कति भ्रष्टाचार भयो होला तपाईँहरू अन्दाज गर्नुहोस्। अनि त्यही चिजको विरोध गरेर म अहिले टाट पल्टेको छु। मैले बाटो देखाइदिँदाखेरि चोरेर सब खरबपति भएका छन्। त्यो प्रदीप अधिकारी जो अहिले थुनामा छ त्यसलाई के अरे डिजे बनाउनुमा मैले नै इन्ट्रोड्युस गराइदिएको हो। त्यो त मसँग काम गर्थ्यो के अरे निजगढ एयरपोर्टको कुरामा मसँग, म त इतिहास बोकेको मान्छे पो त। हामी मुख हुँदाहुँदै चाकले खाने मान्छे अनि भोकै नमरे को मर्छ? चाकले खाएर हुन्छ? अनि त्यस्ताका हामी नेता मानेर हिँड्छौँ। ल भन्नुहोस् त,
भनेको तिनीहरूको एकता मुलुकको हितमा छैन, होइन? त्यसो भए निष्कर्ष
केही छैन, केही छैन। जबसम्म जनताको, मैले भने नि
यो व्यवस्था रहेसम्म
यो व्यवस्था रहे मात्रै होइन कि तपाईँले सबै चिज हुँदा हुँदै तपाईँ जनतालाई दिन सक्नुहुन्न। यो 4 महिना खेर गयो कि गएन?
गयो। होइन, बालेनले भनिसके सङ्घीयता चाहिन्छ, यो संविधान बेस छ भनेर भने।
म त्यो अमेरिकालाई चाहिएको छ, त्यही चिज यहाँ अस्थिरता जसलाई चाहिएको छ। 75 लाखको पैसा चाहिँ बालेनले तिर्नुपर्छ कि पर्दैन? त्यसो त्यो जनता चाहिँ के गर्छ सोध्नु नि एकपल्ट बालेनलाई, उसलाई कुर्सी दिनु अनि मात्रै तिर्छु भन्छ। अहिले तिरेर कुर्सी लिन जानु नि, छ नि पैसा, जनतालाई किन भोकै मारेको? अहिले तपाईँ भन्नुहोस् के अरे मान्छेलाई के खाउँ भरे के खाउँ भोलि के खाउँ, अहिले डलरको भाउ बढिराखेको छ, सुनको भाउ बढिराखेको छ। मान्छेले अस्तिसम्म 100 रुपियाँमा पाउने चामल अहिले 200 रुपियाँ परिसक्यो। तपाईँहरू कसरी किनेर खानु आएको छ तपाईँहरूलाई थाहा छैन? म के अरे किलोमा किन्थेँ, अब पहिले किलोमा किन्थेँ, म पाउमा किन्न थालिसकेँ। अब अलिकता पनि खेर फाल्नु हुँदैन भन्नेमा म गइसकेँ। जसले खान पुगेको थिएन त्यसले कसरी पेट पालेको होला त्यो चाहिँ विचार गर्नुहोस् न तपाईँ।
जस्तो रवि आफै सहकारी ठगीमा मुछेका छन्, धरौटी बुझाएर आएका छन् 2 करोड 74 लाख, होइन? तर उनी किन दौडधुप गरिरहेछन्? उनलाई के आवश्यक पर्यो? अहिले उनले निकै दौडधुप सक्रियता बढाएका छन्, सबैलाई मिल्नुपर्छ।
तपाईँलाई म एउटा कुरा भनौँ भाइ, तपाईँ क्यामेरा लिएर कुद्नुहुन्छ अघि, म तपाईँलाई गाडी पनि दिन्छु, घर पनि दिन्छु, अघि ल यो कुरा गरिदेऊ भनिदेऊ भनेपछि तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न? सबैभन्दा पहिले तपाईँ गर्नु भएन भने, तपाईँले बिहा गरेको छैन छ भने तपाईँको स्वास्नीले कचकच गर्छ, स्वास्नीले कचकच। मैले देखेको छु, म त 80 वर्षमा पो हिँड्दैछु त, म त यी नेताहरूभन्दा कति नेताभन्दा त म धेरै जेठो छु, म ओलीभन्दा जेठो छु, प्रचण्डभन्दा जेठो छु, म एउटा कान्छो भनेको म शेरबहादुरभन्दा होला, म शेखरभन्दा जेठो छु, गगनभन्दा जेठो छु, उनीभन्दा बेसी दुनियाँ देखेको छु, भोगेको छु मैले। त तपाईँहरूले चाहिँ के अरे
भनेको रविलाई कसैले गर्न लगाएको हो यो
हो त नि, तपाईँलाई थाहै हुँदैन भने।
क्लियर कुरा।
तपाईँलाई मैले अघि फास्ट ट्र्याकको कुरा बताइनँ, तपाईँलाई थाहै हुँदैन, तपाईँले उसले भारतले आफ्नो काम निकालिसकेको हुन्छ, तपाईँलाई थाहै हुँदैन।
मैले त्यही कुरा लिन खोज्दैछु तपाईँबाट। हो।
तपाईँको स्वास्नीले 1 किलोको गहना पाएको हुन्छ, एक ठाउँमा 1 करोड रुपियाँ जम्मा गरिदिएको हुन्छ, तपाईँ त्यसै मकाउनुहुन्छ, तपाईँले देश बेचिसकेको हुन्छ, तपाईँलाई थाहै हुँदैन।
ओके, महत्त्वपूर्ण विषयवस्तुमाथि छलफल भयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।